सम्भोग, समय शून्यताको झलक। मेरा प्रिय आत्मन, एक छोटो कथाबाट म आफ्नो कुरा सुरु गर्न चाहन्छु। धेरै वर्ष पहिले कुनै एउटा देशमा ठूलो चित्रकार थियो। ऊ जब आफ्नो युवा अवस्थामा थियो, उसले सोच्यो कि म यस्तो चित्र बनाउँछु जसले भगवानको आनन्द झल्कियोस्। म यस्तो दुई आँखा चित्रित गर्छु जसमा अनन्त शान्ति झल्कियोस्। म एक यस्तो व्यक्ति खोजी गर्छु, एक यस्तो मनुष्य जसको चित्रले जीवनबाट जो पर छ, जगतबाट जो टाढा छ, उसको खबर ल्याओस्। र ऊ आफ्नो देशको गाउँ गाउँ घुम्यो, जङ्गल जङ्गल छान मार्यो। उसले त्यस्तो व्यक्ति खोज्न जसको प्रतिछवि ऊ बनाउन सकोस्। र अन्तमा एउटा पहाडमा गाई चराउने गोठालोलाई उसले खोज्यो। उसको आँखामा केही झलक थियो, उसको अनुहारको रूपरेखामा कुनै टाढाको खबर थियो। उसलाई देखेर लाग्थ्यो कि मनुष्यभित्र परमात्मा पनि छ। उसले त्यसको चित्र बनायो। त्यस चित्रको लाखौं प्रति गाउँ गाउँ टाढा टाढा देशसम्म बिक्यो। मान्छेले उक्त चित्र आफ्नो घरमा टाँसे र आफूलाई धन्य सम्झिए। फेरि 20 वर्षपछि त्यो चित्रकार बुढो भयो र त्यो चित्रकारलाई एउटा अर्को कुरा पनि ख्याल आयो। जीवनभरको अनुभवबाट उसलाई थाहा भएको थियो कि मान्छेमा केवल भगवान मात्र हुने भए त ठिक थियो, मान्छेमा शैतान पनि देखा पर्छ। उसले सोच्यो कि एउटा अर्को चित्र पनि बनाउँछु जसमा मान्छेभित्र शैतानको छवि होस्, तब मेरा दुई चित्र पुरा मनुष्यको चित्र बन्न सक्छ। बुढेसकालमा ऊ फेरि गयो जुवा घरमा, रक्सी भट्टीमा, पागलखानामा। उसले खोजबिन गर्यो त्यस व्यक्तिको जो मान्छे नभएर शैतान होस्, जसको आँखामा नर्कको लपेटा जलेको होस्, जसको अनुहारको आकृतिले त्यो सब कुराको स्मरण दिलाओस् जो अशुभ छ, जो कुरूप छ, असुन्दर छ। ऊ पापको प्रतिमाको खोजीमा निक्लियो। एक प्रतिमा उसले परमात्माको बनाएको थियो, ऊ एक प्रतिमा पापको बनाउन चाहन्थ्यो। धेरै खोजेपछि एउटा कारागारमा उसले एक कैदी फेला पार्यो जसले 7 हत्या गरेको थियो र जो मृत्युको प्रतीक्षामा थियो। उसलाई केही समय पश्चात फाँसीमा झुन्ड्याइँदै थियो। त्यस व्यक्तिको आँखामा नर्कको दर्शन हुन्थ्यो, घृणा साक्षात थियो। त्यस व्यक्तिको अनुहारको रूपरेखा यस्तो थियो कि त्यस्तो मनुष्य खोज्न मुस्किल थियो। उसले उसको चित्र बनायो। जुन दिन उसको चित्र बनेर पुरा भयो, ऊ आफ्नो पहिलो चित्र लिएर कारागार आयो र दुवै चित्रलाई सँगसँगै राखेर हेर्न थाल्यो कि कुन चाहिँ कलाकृतिमा श्रेष्ठ बनेको छ। छुट्याउन मुस्किल थियो, कलाको दृष्टिले छुट्याउन मुस्किल थियो। चित्रकार स्वयं पनि मुग्ध भयो। दुवै चित्र अद्भुत थिए। कुन चाहिँ श्रेष्ठ थियो कलाको दृष्टिले यो छुट्याउन मुस्किल थियो। र तब त्यस चित्रकारको पछाडि कोही रोइरहेको आवाज सुनियो। फर्केर हेर्दा देख्यो त्यो कैदी साङ्लोले बाँधिएर रोइरहेको थियो जसको उसले चित्र बनाएको थियो। त्यो चित्रकार हैरान भयो। उसले भन्यो कि मेरो मित्र, तिमी किन रुँदैछौ? चित्र देखेर तिमीलाई के अप्ठ्यारो पर्यो? त्यो व्यक्तिले भन्यो, मैले यतिका दिनसम्म लुकाउने प्रयास गरेँ, तर आज म हारेँ। सायद तिमीलाई थाहा नहोला कि पहिलो तस्बिर पनि तिमीले मेरो नै बनाएका थियौ। यी दुवै तस्बिर मेरा नै हुन्। 20 वर्ष पहिला पहाडमा जुन व्यक्ति तिमीले भेटेका थियौ त्यो म नै हुँ र त्यसैले रुँदैछु कि मैले 20 वर्षमा कुन चाहिँ यात्रा गरेँ, स्वर्गबाट नर्कको, परमात्माबाट पापको। थाहा छैन यो कथा कहाँसम्म सत्य हो। सत्य होस् या नहोस्, तर प्रत्येक व्यक्तिको जीवनमा दुई तस्बिर छन्। प्रत्येक मान्छेभित्र शैतान छ र प्रत्येक मान्छेभित्र परमात्मा पनि छ र प्रत्येक व्यक्तिभित्र नर्कको सम्भावना छ र स्वर्गको पनि। हरेक व्यक्तिभित्र सौन्दर्यको फूल पनि फुल्न सक्छ र कुरूपताको गन्धे डगर पनि बग्न सक्छ। प्रत्येक व्यक्ति यो दुई यात्राबीच निरन्तर घुमिरहेको छ। यी दुई किनार छन् जसमध्ये व्यक्ति कसैलाई पनि छुन सक्छ। धेरै व्यक्ति चाहिँ नर्कको छेउलाई नै छुन पुग्छन् र धेरै कम सौभाग्यशाली छन् जो आफूभित्र परमात्मा विकसित गराउँछन्। के हामी आफूभित्र परमात्मा विकसित गराउन सफल हुन सक्छौँ? के हामी पनि त्यो प्रतिमा बन्न सक्छौँ जहाँ परमात्माको झलक मिलोस्? यो कसरी हुन सक्छ? यो प्रश्नसँगै म आजको दोस्रो चर्चा सुरु गर्न चाहन्छु। यो कसरी हुन सक्छ कि मान्छे परमात्माको प्रतिमा बनोस्? यो कसरी हुन सक्छ कि मान्छेको जीवन एक स्वर्ग बनोस्, एक सुवास, एक सुगन्ध, एक सौन्दर्य? यो कसरी हुन सक्छ कि मनुष्य उसलाई चिनोस् जसको कुनै मृत्यु नै हुँदैन? यो कसरी हुन सक्छ कि मनुष्य परमात्माको मन्दिरमा प्रविष्ट होस्? हुन्छ उल्टो, बच्चामा हामी स्वर्गमा हुन्छौँ र बुढो हुँदासम्म नर्कमा पुग्छौँ। हुन्छ यस्तो कि बचपनपछि हाम्रो प्रत्येक दिन पतन हुन्छ। बचपनमा त कुनै इनोसेन्स, कुनै निर्दोष संसारको हामी अनुभव गर्छौँ र फेरि बिस्तारै बिस्तारै कपटले भरिएको, पाखण्डले भरिभराउ पथ हामी हिँड्न थाल्छौँ र बुढेसकालसम्ममा त हामी केवल शरीरले मात्र बुढो नभएर आत्माले पनि बुढो हुन्छौँ।
केवल शरीर मात्र दिनहीन जीर्ण जन्जीर नभएर पूरा आत्मा पनि पतित जीर्ण जन्जीर हुन पुग्छ र यसैलाई हामी जीवन मान्छौँ र समाप्त हुन्छौँ। धर्म यो सम्बन्धमा सन्देह उठाउन चाहन्छ। धर्मको ठूलो सन्देह छ यो सम्बन्धमा कि यो मान्छेको जीवनको यात्रा गलत छ कि स्वर्गबाट हामी नर्क पुग्छौँ। हुनुपर्थ्यो उल्टो, जीवनको यात्रा त उपलब्धिको यात्रा हुनुपर्छ कि हामी दुःखबाट आनन्दसम्म पुगौँ, हामी अन्धकारबाट प्रकाशसम्म पुगौँ, हामी मृत्युबाट अमृतसम्म पुगौँ। प्राणको अभिलाषा र प्यास पनि त्यही छ। प्राणको एउटै आकांक्षा हुन्छ कि मृत्युबाट अमृतसम्म कसरी पुग्ने। प्राणको एउटै प्यास छ कि अन्धकारबाट आलोक कसरी उपलब्ध हुन सक्छ। प्राणको केवल एउटै माग छ कि असत्यबाट सत्यसम्म कसरी जान सकिन्छ। निश्चित छ कि सत्यको यात्राका लागि, कि यहाँ स्वयंभित्र परमात्माको खोजको लागि व्यक्तिमा ऊर्जाको एउटा सङ्ग्रह हुनुपर्छ, कन्जर्भेसन हुनुपर्छ। व्यक्तिमा शक्तिको एक सम्वर्धन हुनु आवश्यक छ। ऊभित्र शक्ति एकीकृत होस् ताकि ऊ शक्तिको एक स्रोत बनोस्। तब व्यक्तिलाई स्वर्गसम्म लिएर जान सकिन्छ। स्वर्ग निर्बलियाको लागि होइन, जीवनको सत्य उसको लागि होइन जो दिनहीन हुन्छ, शक्ति गुमाएर, जो जीवनको सारा शक्ति गुमाउँछ र भित्री रूपमा दुर्बल र दयनीय हुन्छ, ऊ यात्रा गर्न सक्दैन। त्यो यात्रामा चढ्नको लागि, ती पहाडमा चढ्नका लागि शक्ति चाहिन्छ र शक्ति सम्वर्धन धर्मको सूत्र हो। शक्तिको सम्वर्धन, कन्जर्भेसन अफ एनर्जी। कसरी शक्ति एकीकृत गर्ने कि हामी शक्तिको उम्लदो भण्डार बनाौँ। तर हामी त दिनहीन जन हौँ। सारा शक्ति गुमाएर हामी बिस्तारै बिस्तारै निर्बल हुँदै गइरहेका छौँ। सबै गुमाउँदै भित्र रिक्त हुन पुग्छौँ। खाली खालीपन बाहेक अरू केही पनि छैन हामीसँग। हामी शक्ति कसरी गुमाउँछौँ? मनुष्यले शक्ति गुमाउने सबैभन्दा ठुलो द्वार भनेको सेक्स हो। काम मनुष्यले शक्ति गुमाउने सबैभन्दा ठुलो द्वार हो जहाँ ऊ शक्ति गुमाउँछ। जस्तो मैले हिजो तपाईँहरूसँग भने, कुनै कारण छ जसले गर्दा ऊ शक्ति गुमाउँछ, तर केही झलक आउँछ उपलब्धिको। त्यही झलकको लागि मान्छे शक्ति गुमाउन तयार हुन्छ। कामको समयमा केही अनुभव हुन्छ, त्यो अनुभवको लागि मान्छे सम्पूर्ण कुरा गुमाउन तयार हुन्छ। यदि त्यो अनुभव अरू नै कुनै माध्यमबाट उपलब्ध हुन सक्यो भने, मनुष्य सेक्समा उपलब्ध हुन सक्यो भने, मनुष्य सेक्सको माध्यमले शक्ति गुमाउने कुनै पनि हालतमा तयार हुँदैन। के अरू कुनै द्वार छ त्यो अनुभव प्राप्त गर्न? के अरू कुनै मार्ग छ त्यो अनुभूति उपलब्ध गर्ने, जहाँबाट हामी आफ्नो प्राणको गहिरो गहिराईमा ओर्लन सक्छौँ, जहाँ हामी जीवनको उच्च उच्च शिखर छुन सक्छौँ, जहाँ हामी जीवनको शक्ति र आनन्दको झलक पाउँछौँ? के अरू कुनै बाटो छ आफूभित्र पुग्ने? के स्वयं शक्ति र आनन्दको स्रोतसम्म पुग्ने अरू कुनै सिँढी छ? यदि सिँढी हामीले देख्ने हो भने हाम्रो जीवनमा क्रान्ति घटित हुन जान्छ। मान्छे कामप्रति विमुख र रामप्रति सम्मुख हुन जान्छ। मनुष्य जातिलाई यदि हामीले नयाँ द्वार दिन सकेनौँ भने मनुष्य एक रिपिटेटिभ सर्किलमा, एक पुनरावृत्तिवाला चक्करमा घुमिरहन्छ र नष्ट हुन्छ। तर आजसम्म सेक्सको सम्बन्धमा मान्छेको जुन धारणा बनेको छ त्यो मान्छेमा सेक्सको अतिरिक्त नयाँ द्वार खोल्न समर्थ भएन। तर आजसम्म सेक्सको सम्बन्धमा मान्छेमा जुन धारणा रहेको छ त्यो मान्छेमा सेक्सको अतिरिक्त नयाँ द्वार खोल्न समर्थ भएन, बरु एक उल्टो उपद्रव भयो। प्रकृति एउटै द्वार दिन्छ मनुष्यलाई, त्यो सेक्सको द्वार हो। आजसम्मको शिक्षाले त्यसलाई बन्द गरिदियो र नयाँ खोलेन पनि। शक्तिभित्र घुम्न थाल्यो र चक्कर काट्न थाल्यो र अर्को द्वार शक्तिको लागि मिलेन भने घुमिरहेको शक्तिले मनुष्यलाई विक्षिप्त पारिदिन्छ र पागल पारिदिन्छ। र विक्षिप्त मनुष्य फेरि केवल त्यो द्वारबाट, जुन सेक्सको सहज द्वार थियो, निस्कने चेष्टा गर्दछ। पर्खाल र झ्यालबाट फोरेर भए पनि उसको शक्ति बाहिर बग्न थाल्छ। अप्राकृतिक मार्गबाट सेक्सको शक्ति बाहिर बग्न थाल्छ। यो दुर्घटना भएको छ। यो मनुष्य जातिको ठुलोभन्दा ठुलो दुर्भाग्यमा एक हो। नयाँ द्वार खोलेको छैन, उता पुरानो द्वार बन्द गरिसकेको छ। त्यसैले म सेक्सको विरोधमा, दुश्मनीको लागि, दमनको लागि आजसम्म जो शिक्षा दिएको छ त्यो सबको स्पष्ट विरोधमा उभिएको छु। त्यो सारा शिक्षाले मनुष्यको सेक्सुअलिटी बढेको छ, कम भएको छैन, बरु विकृत भएको छ। तर के गर्ने, कुनै अरू द्वार खोल्न सकिन्छ? मैले तपाईँसँग हिजो भने, सम्भोगको क्षणमा जो प्रतीत छ त्यो प्रतीत दुई कुरामा हुन्छ, टाइमलेसनेस र इगोलेसनेसको। समय शून्य हुन्छ र अहङ्कार विलीन हुन्छ। समय शून्य हुनाले र अहङ्कार विलीन हुँदा हामी त्यसको एक झलक प्राप्त गर्छौँ जुन हाम्रो वास्तविक जीवन छ। तर क्षणभरको झलक र हामी पुनः वापस आफ्नो स्थानमा उभिन पुग्छौँ र एउटा ठुलो ऊर्जा, एउटा ठुलो विद्युतीय शक्तिको प्रवाह हामी यसमा गुमाउँछौँ। फेरि त्यस झलकको सम्झना, स्मृति मनलाई पीडा दिन्छ। हामी पुनः उक्त अनुभवलाई पाउन चाहन्छौँ, तर उक्त झलक यति छोटो छ कि एक क्षणमा नै हराएर जान्छ।
ठिकसँगले त्यसको स्मृति पनि रहन पाउँदैन कि के थियो उक्त झलक, हामीले के जानेका थियौँ। बस एक धुन, एक पागल प्रतीक्षा रहन जान्छ त्यो अनुभव प्राप्त गर्ने, र जीवनभरि मान्छे यो चेष्टामा संलग्न रहन्छ, तर उक्त झलक एक क्षणभन्दा बढी पाउन सकिँदैन। त्यही झलक ध्यानको माध्यमले पनि उपलब्ध हुन्छ। मनुष्यको चेतनासम्म पुग्ने दुईवटा मार्ग छन्, काम र ध्यान, सेक्स र मेडिटेसन। सेक्स प्राकृतिक मार्ग हो जुन प्रकृतिले दिएको छ, जनावरलाई पनि दिएको छ, पन्छीलाई पनि दिएको छ, वनस्पतिलाई पनि दिएको छ, मनुष्यलाई पनि दिएको छ। र जबसम्म मनुष्य केवल प्रकृतिले दिएको द्वारको उपयोग गर्छ तबसम्म ऊ पशुभन्दा माथि छैन, हुन सक्दैन। ती सारा द्वार त पशुको लागि पनि उपलब्ध छन्। मनुष्यको प्रारम्भ त्यो दिनबाट हुन्छ जुनबाट मनुष्य सेक्सको अतिरिक्त एक अर्को नयाँ बाटो खोल्न सामर्थ्य हुन्छ। त्योभन्दा पहिले हामी मनुष्य होइनौँ। त्योभन्दा पहिले हाम्रो जीवनको केन्द्र पशुको केन्द्र हो, प्रकृतिको केन्द्र हो। जबसम्म हामी त्योभन्दा माथि उठ्न पाउँदैनौँ, त्यसलाई ट्रान्जिट गर्न पाउँदैनौँ, त्यसलाई अतिक्रमण गर्न पाउँदैनौँ, तबसम्म हामी पशु समान नै बाँचेका हुन्छौँ। हामीले कपडा मनुष्यको लगाएको छ, हामी भाषा मनुष्यको बोल्छौँ, हामीले सारा रूप मनुष्यको लिएका छौँ, तर भित्र मनको गहिराईको तल हामी पशुभन्दा बढी हुँदैनौँ, हुन सक्दैनौँ पनि। र त्यसैले सानो मौका प्राप्त हुनासाथ, सानो छुट प्राप्त हुनासाथ हामी तत्काल पशु भइहाल्छौँ। हिन्दुस्तान र पाकिस्तानको विभाजन भयो र हामीले देख्यौँ कि मान्छेको कपडाभित्र जनावर बसेको छ। हामीले देख्यौँ कि हिजो जुन व्यक्ति मस्जिदमा प्रार्थना गर्थे र मन्दिरमा गीता पढ्थे, उनीहरू के गरिरहेका थिए? उनीहरू हत्या गरिरहेका छन्, उनीहरू बलात्कार गरिरहेका छन्, उनीहरू सबै कुरा गरिरहेका छन्। तिनै व्यक्ति जो मन्दिर र मस्जिदमा देखिन्थे, तिनै व्यक्ति बलात्कार गरिरहेको अवस्थामा देखिन थाले। के भयो यिनीहरूलाई? अहिले दङ्गा फसाद होस्, अहिले यहाँ दङ्गा होस् र यही मान्छेलाई दङ्गामा मौका मिल्छ आफ्नो मानवीयताबाट छुट्टी लिन र तुरुन्त त्यो भित्र लुकेको जो पशु छ प्रकट हुन जान्छ। त्यो सदा तयार छ, ऊ प्रतीक्षा गरिरहेको छ कि मलाई मौका मिलोस्। भिडभाडमा उसलाई मौका मिल्छ तब ऊ तुरुन्त छोडिदिन्छ आफ्नो विचार, त्यो जुन उसले बाँधमुद गरेर राखेको छ। भिडमा उसलाई मौका मिल्छ आफूलाई बिर्सिनलाई कि म आफूलाई बिर्सिहालौँ। त्यसैले आजसम्म एक्लो व्यक्तिले यस्तो पाप गरेको छैन जति भिडमा व्यक्तिले गरेको छ। एक्लो व्यक्ति थोरै डराउँछ कि कसैले देख्न सक्छ। एक्लो मान्छे थोरै सोच्छ कि म यो के गर्दैछु। एक्लो मान्छेलाई आफ्नो कपडाको थोरै डर हुन्छ कि अरूले के भन्छन्। तर जब ठुलो भिड हुन्छ तब एक्लो मान्छेले भन्छ कि अब त कसले देख्छ, अब कसले चिन्छ। ऊ भिडसँग एक हुन्छ, उसको आइडेन्टिटी मेटिन्छ। अब ऊ फलानु नामको मान्छे हुँदैन, अब ऊ ठुलो भिड हुन्छ र ठुलो भिडले जे गर्छ ऊ पनि गर्छ। र के गर्छ? आगो लगाउँछ, बलात्कार गर्छ। भिडमा उसलाई मौका मिल्छ कि ऊ आफ्नो पशुलाई फेरि छुट्टी देओस् जो उसको भित्र लुकेको छ। र त्यसैले मान्छे 10-5 वर्षमा युद्धको प्रतीक्षा गर्न थाल्छ, हुलदङ्गाको प्रतीक्षा गर्न थाल्छ। यदि हिन्दू मुसलमानलाई बहाना मिल्यो भने हिन्दू मुसलमान सही, यदि हिन्दू मुसलमानलाई मिलेन भने गुजराती मराठी पनि काम चलाउन सक्छ। यदि गुजराती मराठी भएन भने हिन्दी बोल्ने र गैर हिन्दी बोल्नेहरू पनि काम गर्न सक्छन्। कुनै बहाना चाहिएको छ मान्छेलाई, ऊ भित्रको पशुलाई छुट्टी चाहियो। ऊ डराउन थाल्छ पशुभित्र बन्द रहँदा रहँदा। ऊ भन्छ मलाई प्रकट हुन देऊ। र मान्छेभित्रको पशु तबसम्म मेटिँदैन जबसम्म पशुताको जुन सहज मार्ग छ त्योभन्दा माथि मनुष्यको चेतनाको स्तर उठ्दैन। पशुताको सहज मार्ग, हाम्रो ऊर्जा, हाम्रो शक्ति बग्ने एउटै द्वार छ, त्यो हो सेक्स। र त्यो द्वार बन्द गरिदियो भने कठिनाई उत्पन्न हुन्छ। त्यो द्वार बन्द गर्नु अघि नयाँ द्वार उद्घाटन हुनु जरुरी छ। जीवन चेतना नयाँ दिशामा प्रवाहित हुन सकोस्। तर यो हुन सक्छ, यो आजसम्म गरिएको छैन। गरिएको छैन, किनकि दमन सरल लाग्यो, रूपान्तरण कठिन छ। कुनै कुरा दबाउन सजिलो छ, परिवर्तन गर्न विधि र साधनाको आवश्यकता पर्छ। त्यसैले हामीले सजिलो बाटो उपभोग गर्यौं कि दबाऊ आफूभित्र, तर हामीले यो कुरा भुल्यौं कि दबाउनाले कुनै चिज नष्ट हुँदैन, दबाउनाले अझ अरू बलशाली हुन जान्छ। र हामीले यो कुरा भुल्यौं कि दबाउनाले हाम्रो आकर्षण अझ अरू गहिरो हुन्छ। जसलाई हामी दबाउँछौं त्यो हाम्रो चेतनाको अझ अरू गहिरो पत्रमा प्रवेश हुन्छ। हामी त्यसलाई दिनमा दबाउँछौं, त्यो सपनामा हाम्रो आँखामा झल्कन थाल्छ। हामी उसलाई दैनिक दबाउँछौं, ऊ हामीभित्र प्रतीक्षा गर्छ कि कहिले मौका मिल्छ, कहिले म विस्फोट हुँ, निस्कौँ। जसलाई हामी दबाउँछौँ त्यसबाट हामी मुक्त हुन सक्दैनौँ। हामी अझ गहिरो अर्थमा, गहिराईमा र अनकन्सियससम्म उसको जरा पुग्छ र उसले हामीलाई कस्छ। मान्छेले सेक्सलाई दबाएको कारणले नै बाँधिएको छ, जक्डिएको छ र यही कारण हो कि पशुको त सेक्सको केही अवधि हुन्छ, कुनै पिरियड हुन्छ वर्षमा। मान्छेको कुनै अवधि छैन, कुनै पिरियड छैन। मान्छे 24 घण्टा 12 महिना सेक्सुअल हुन्छ। सारा जनावरमा कुनै यस्तो जनावर छैन जो 12 महिना 24 घण्टा कामुकताले भरिएको होस्। उसको समय छ, उसको ऋतु छ, त्यो आउँछ र जान्छ र फेरि त्यसको स्मरण पनि हराउँछ। मान्छेलाई यो के भयो? मान्छे जुन चिजलाई दबायो त्यो उसको 24 घण्टा 12 महिना जीवनमा फैलियो। कहिले तपाईँले यसमा विचार गर्नुभएको छ कि कुनै पशु हर स्थितिमा हर समयमा कामुक हुँदैन, तर मान्छे हरेक स्थिति र हरेक समयमा कामुक छ, जस्तो कामुकता उम्लिरहेको छ, जस्तो कामुकता नै सबै कुरा हो। यो कसरी भयो? यो दुर्घटना कसरी सम्भव भयो? पृथ्वीमा केवल मनुष्यलाई मात्र भयो र कुनै जनावरलाई भएन। किन? एउटै कारण छ, सिर्फ मानिसले दबाउने कोसिस गर्यो र जसलाई दबाइयो त्यो विष समान चारैतिर फैलियो। र दबाउनको लागि हामी के गर्नु पर्यो? दबाउनको लागि हामीले गाली गर्नु पर्यो, दबाउनको लागि हामीले निन्दा गर्नु पर्यो, दबाउनको लागि हामीले अपमानजनक भावना जन्माउनु पर्यो। हामीले भन्नु पर्यो सेक्स पाप हो, यो घृणित छ, निन्दित छ। हामीले यो सारा गाली खोज्नु पर्यो। तब हामी दबाउन सफल भयौँ र हामीलाई ख्यालै छैन कि यो निन्दा र गालीको कारणले हाम्रो सारा जीवन विषले भरियो। नित्सेले एक वचन भनेका छन् जुन बहुतै अर्थपूर्ण छ। उनले भनेका छन् कि धर्मले विष खुवाएर सेक्सलाई मार्ने कोसिस गरेको थियो। सेक्स मर्न त मरेन, केवल विषालु भएर बाँचेको छ। मरेको भए त ठिकै हुन्थ्यो, ऊ मरेन, तर अझ अरू गडबड भयो कुरा। ऊ विषालु पनि भयो र बाँचेको पनि छ। यो जुन सेक्सुअलिटी छ यो विषालु सेक्स हो। सेक्स त पशुमा पनि छ, काम त पशुमा पनि छ, किनकि काम जीवनको ऊर्जा हो। तर सेक्सुअलिटी, कामुकता सिर्फ मनुष्यमा छ, कामुकता पशुमा छैन। पशुको आँखामा हेर, त्यहाँ कामुकता देखिँदैन। मान्छेको आँखामा चियाउ, त्यहाँ एक प्रकारको कामुकताको रस झल्किरहेको देखिन्छ। त्यसैले पशु आज पनि एक किसिमले सुन्दर छ, तर दमन गर्ने पागलको कुनै सीमाना छैन कि ऊ कहाँसम्म बग्छ। मैले हिजो तपाईँलाई भनेको थिएँ कि यदि हामी संसारलाई सेक्सबाट मुक्त गर्न चाहन्छौँ भने बच्चा बच्चीलाई एक अर्काको नजिक ल्याउनुपर्छ, योभन्दा पहिला कि उनीहरूमा सेक्स जागोस्। 14 वर्ष पहिले नै उनीहरू एक अर्काको शरीरको बारेमा यति स्पष्ट रूपले परिचित हुन् कि यो आकांक्षा विलीन होस्। तर अमेरिकामा भर्खरै एउटा आन्दोलन चलेको छ र त्यो नयाँ आन्दोलन त्यहाँका धार्मिक व्यक्तिले चलाइरहेका छन्। सायद तपाईँलाई थाहा नहोला, त्यो नयाँ आन्दोलन बडो अद्भुत छ। त्यो आन्दोलन यो हो कि सडकमा गाई, भैँसी, घोडा, कुकुर, बिरालोलाई पनि कपडा बिना ननिकालियोस्, तिनीहरूलाई कपडा लगाएर निकालियोस्। तिनीहरूले पनि कपडा लगाउनु पर्छ, किनकि नाङ्गो पशुलाई देखेर बच्चा बिग्रन सक्छ। अमेरिकाका केही नीतिशास्त्रीहरू यसको लागि आन्दोलन गर्न सङ्गठित र संस्था बनाउँदैछन् कि पशुलाई सडकमा नाङ्गो ल्याउन नसकियोस्। मान्छेलाई बचाउन यस्तो कोसिस चल्दैछ र बचाउने कोसिस गर्ने जो व्यक्ति छन् ती मान्छेलाई नै नष्ट गर्दैछन्। कहिले तपाईँले ख्याल गर्नुभएको छ कि पशु आफ्नो नग्नतामा पनि अद्भुत छ र सुन्दर छ? उसको नग्नतामा पनि ऊ निर्दोष छ, सरल र सिधा छ। पशु नाङ्गो छ, यो ख्याल तपाईँले सायदै आएको होला। जबसम्म तपाईँभित्र नाङ्गोपन अधिक लुकेको नहोस् तबसम्म तपाईँ पशुको नाङ्गोपन देख्न सक्नुहुन्न। तर ती जो भयभीत व्यक्ति छन्, ती डराएका व्यक्ति हुन्। उनीहरू भय र डरको कारणले ती सबै कुराहरू गरिरहेका छन् र तिनीहरूलाई सबै गर्नाले मान्छे दिन पर दिन तल झर्दै गइरहेको छ। आवश्यकता त यो छ कि मान्छे पनि कुनै दिन यति सरल होस् ताकि नाङ्गे उभिन सकोस्, निर्दोष र आनन्दले भरिएर। जरुरत त यो छ कि जस्तो महावीर जस्तो व्यक्ति नाङ्गे उभिए, मान्छे भन्छन् कि उनले कपडा छोडे, कपडा त्यागे। म भन्छु न कपडा छोडे न कपडा त्यागे, चित्त यति निर्दोष भयो होला, यति इनोसेन्स जस्तो एक सानो बच्चाको हुन्छ, तब उनी नाङ्गो उभिए होलान्। किनकि जब छोप्नुपर्ने केही हुँदैन तब मान्छे नाङ्गो हुन सक्छ। जबसम्म हामीभित्र छोप्न केही बाँकी रहन्छ तबसम्म मान्छे आफूलाई लुकाउँछ। जब छोप्न केही बाँकी रहँदैन तब नाङ्गो हुन सक्छ। आवश्यकता एउटा यस्तो पृथ्वीको छ कि मान्छे यति सरल होस् कि नाङ्गो हुँदा पनि उसलाई कुनै पश्चाताप, कुनै पीडा नहोस्, नाङ्गो हुनु उसलाई कुनै अपराध बोध नहोस्। आजसम्म हामी कपडा लगाएर पनि अपराधी जस्तो भएका छौँ। हामी कपडा लगाएर पनि नाङ्गै छौँ र यस्तो व्यक्ति पनि थिए जो नाङ्गो भएर पनि नाङ्गो थिएनन्। नाङ्गोपन मनको एउटा वृत्ति हो, सरलता, निर्दोष चित्त। फेरि नग्नता पनि सार्थक हुन्छ, अर्थपूर्ण हुन्छ, त्यसले पनि एउटा सौन्दर्य दिन्छ। तर आजसम्म मान्छेलाई विष पिलाइएको छ र विषको परिणाम यस्तो भएको छ कि हाम्रो सारा जीवन एउटा कुनाबाट लिएर अर्को कुनासम्म विषाक्त भएको छ। स्त्रीलाई हामी भन्छौँ कि पतिलाई परमेश्वर मान र ती स्त्रीलाई बच्चैदेखि सिकाइएको छ कि सेक्स पाप हो, नर्क हो। ऊ भोलि विवाहित हुन्छ, ऊ पतिलाई कसरी परमात्मा मान्न सक्छ जो उसले सेक्समा र नर्कमा लिएर जाँदैछ। एकातिर हामी सिकाउँछौँ पति परमात्मा हो र पत्नीको अनुभव भन्छ कि यो पहिलो पापी हो जो मलाई नर्कतिर तानिरहेको छ।
एउटी बहिनीले मसँग भनिन्, पछिल्लो मिटिङमा जब म यहाँ बोलेँ भारतीय विद्या भवनमा, तब एक बहिनी मसँग उसै दिन आइन् र उनले भनिन् कि म साह्रै क्रोधित छु, मलाई साह्रै रिस उठेको छ, सेक्स त साह्रै घृणित चिज हो, सेक्स त पाप हो र तपाईँ सेक्सको बारेमा किन यति धेरै कुरा गर्नुभएको? म सेक्सलाई घृणा गर्छु। अब यिनी एक पत्नी हुन्, यिनको पति छ, बच्चा छन्। यी पत्नी सेक्सलाई घृणा गर्छिन्। यिनी पतिलाई कसरी प्रेम गर्न सक्छिन् जो यिनलाई सेक्सतिर लान्छ? यिनी ती बच्चालाई कसरी प्रेम गर्न सक्छिन् जो सेक्सद्वारा जन्मिएका हुन्? यिनको प्रेम विषालु हुन्छ, यिनको प्रेममा विष भरिएको हुन्छ। पति र यिनको बीचमा एउटा पर्खाल ठडिएको हुन्छ, किनकि यिनी सेक्सको पर्खाल र सेक्सको कन्डेमनेसनको वृत्तिको बीचमा उभिएकी छन्। यी बच्चा पापद्वारा आएका हुन्। यो पति र मेरो बीचमा पापको सम्बन्ध छ र जोसँग पापको सम्बन्ध छ उनीप्रति हामी मैत्रीपूर्ण हुन सक्छौँ र पापप्रति हामी मैत्रीपूर्ण हुनै सक्दैनौँ। सारा दुनियाँको गृहस्थ जीवन नष्ट गरेका छन् सेक्सलाई गाली दिनाले, निन्दा गर्नाले, र उनीहरूले यसलाई नष्ट गरेर जुन दुष्परिणाम ल्याएका छन् त्यो यसो चाहिँ होइन कि सेक्सबाट उनीहरू मुक्त भएका छन्। जो पति आफ्नी पत्नी र आफूबीच एउटा पर्खाल पाउँछ पापको, ऊ पत्नीबाट कहिले पनि तृप्त अनुभव गर्न सक्दैन। तब ऊ छेउछाउका केटी खोज्छ, वेश्या खोज्छ, खोज्छ। यदि पत्नीबाट उसलाई तृप्ति मिलेको हुँदो हो त उसलाई सारा जगतका स्त्री आमा र बहिनी हुन्थे, तर पत्नीबाट तृप्ति नमिलेको कारणले सारा स्त्री उसलाई पोटेन्सियल आइमाई जस्तो, पोटेन्सियल पत्नी जस्तो अनुभव हुन्छ, जसलाई पत्नीमा परिवर्तन गर्न सकिन्छ। यो स्वाभाविक छ। यो यस्तै हुनेवाला थियो, किनकि जहाँ तृप्ति मिल्न सक्थ्यो त्यहाँ विष छ, त्यहाँ पाप छ र तृप्ति मिल्दैन। त्यसैले ऊ चारैतिर भट्किन्छ र खोज्छ। यो खोजमा मान्छे के के गर्छ? यदि यो खोजमा उसको इरादाको बारेमा सोच्यौँ भने हामी तर्सिन्छौँ। तर एउटा महत्त्वपूर्ण कुरामाथि ख्याल गरिएको छैन कि त्यो जुन प्रेमको कुवा थियो, त्यो जुन कामको कुवा थियो, त्यो विषालु बनाइएको छ। र जब पति पत्नीका बीच जुन विषालु भाव छ, डरको भाव छ, पापको भाव छ, तब फेरि यो पापको भावनाले रूपान्तरण गर्न दिँदैन। अन्यथा मेरो सोच छ कि एक पति र पत्नी यदि एक अर्काप्रति समझदारीपूर्वक प्रेमले भरिएको, आनन्दले भरिएको र सेक्सप्रति बिना निन्दा सेक्सलाई बुझ्ने चेष्टा गरे भने आज नभए भोलि उनीहरूबीचको सम्बन्ध रूपान्तरित हुनेछ। यो पनि हुन सक्छ कि भोलि उही पत्नी आमा जस्तो देखिन लाग्छिन्। गान्धीजी 1930तिर श्रीलङ्का गएका थिए। उनीसँग कस्तुरबा थिइन्। संयोजकले सम्झिए कि सायद गान्धीजीकी आमासँगै आएकी छन्। गान्धी स्वयं पनि कस्तुरबालाई वा नै सम्बोधन गर्थे। मान्छेले सम्झिए कि सायद उनकी आमा होलिन्। संयोजकले परिचय दिँदै भने कि गान्धीजी आउनुभएको छ र ठुलो सौभाग्यको कुरा हो कि उहाँकी आमा पनि सँगै आउनुभएको छ। उनी उनकै छेउमा बसेकी थिइन्। गान्धीजीको सेक्रेटरी त गडबडाए कि यो त हाम्रो भुल हो, हामीले बताउनु पर्थ्यो कि साथमा को छ। तर अब त धेरै ढिला भइसकेको थियो। गान्धी त मञ्चमा गएर बसी पनि सकेका थिए र बोल्न सुरु गरिरहेका थिए। सेक्रेटरी डराइरहेका थिए कि गान्धीले पछि के भन्ने हुन्। उनीहरूलाई कल्पना पनि थिएन कि गान्धी रिसाउँदैनन्, किनकि यस्तो पुरुष धेरै कम हुन्छन् जो आफ्नी पत्नीलाई आमा बनाउन समर्थ हुन्छन्। तर गान्धीले भने कि सौभाग्यको कुरा हो, जुन मित्रले मेरो परिचय दिए उनले भुलवश एउटा साँचो कुरा भने। कस्तुरबा केही वर्षदेखि मेरी आमा भएकी छन्। कुनै बेला उनी मेरी पत्नी थिइन्, तर अब उनी मेरी आमा भएकी छन्। यो कुरामा सम्भावना छ कि यदि पति पत्नीले कामलाई, सम्भोगलाई बुझ्ने चेष्टा गरे भने एक अर्काको भित्र बग्न सक्छन्, एक अर्काको मित्र बन्न सक्छन् र एक अर्काको कामको रूपान्तरणमा सहयोग र साथी बन्न सक्छन्। र जुन दिन पति र पत्नी आफ्नो एक आपसको सम्भोगको सम्बन्धमा रूपान्तरित गर्न सफल हुन्छन्, त्यो दिन उनीहरूको जीवनमा पहिलो पटक एक अर्काप्रति अनुग्रह र ग्रेटिट्युडको भाव उदय हुन्छ। त्योभन्दा पहिले हुन सक्दैन। त्योभन्दा पहिले उनीहरू एक अर्काप्रति क्रोधले भरिएका हुन्छन्। त्योभन्दा पहिले उनीहरू एक अर्काप्रति शत्रु बनिरहेका हुन्छन्। त्योभन्दा पहिले उनीहरू बीच एक सङ्घर्ष रहेको हुन्छ, मित्रताको होइन। मैत्री त्यो दिन सुरु हुन्छ जुन दिन उनीहरू एक अर्काको साथी बन्छन् र उसको कामको ऊर्जालाई रूपान्तरण गर्ने माध्यम बन्छन्। त्यो दिन उनीहरूमा एक अनुग्रह, एक ग्रेटिट्युड, एक कृतज्ञताको भाव ज्ञापन हुन्छ। त्यो दिन पुरुष आदरले भरिएको हुन्छ स्त्रीप्रति, किनकि स्त्रीले उसको काम वासनाबाट मुक्त हुनमा उसलाई सहायता पुर्याई। त्यो दिन स्त्री अनुग्रहित हुन्छ पुरुषप्रति कि उसले उसलाई साथ दियो र वासनाबाट मुक्ति दिलायो। त्यो दिन उनीहरू सच्चा मैत्रीमा बाँधिन्छन्। त्यो दिन उनीहरू सच्चा मैत्रीमा बाँधिन्छन् जुन कामको नभएर प्रेमको मैत्री होस्। त्यो दिन उसको जीवन ठिक त्यो दिशामा जान्छ जहाँ पत्नीको लागि पति परमात्मा हुन्छ र पतिका लागि पत्नी परमात्मा हुन्छ त्यो दिन। तर त्यो कुवा त विषाक्त गरिदिए। त्यसैले मैले हिजो भनेको थिएँ कि सेक्सको मभन्दा ठुलो शत्रु खोज्न मुस्किल छ। तर मेरो शत्रुताको यो मतलब होइन कि म सेक्सलाई गाली गरौँ र निन्दा गरौँ। मेरो शत्रुताको मतलब यो हो कि म सेक्सलाई रूपान्तरित गर्ने सम्बन्धमा दिशा निर्देश गरौँ। म तपाईँलाई बताउँ कि त्यो कसरी रूपान्तरित हुन सक्छ। म कोइलाको दुश्मन होइन, किनकि म कोइलालाई हिरा बनाउन चाहन्छु। म सेक्सलाई रूपान्तरण गर्न चाहन्छु। त्यो कसरी रूपान्तरित हुन्छ, त्यसको के विधि हुन्छ? मैले तपाईँलाई भने, एउटा ढोका खोल्न जरुरी छ, नयाँ ढोका। बच्चा जसरी जन्मन्छन् त्यसरी नै उसको जीवनमा सेक्सको आगमन हुँदैन, अहिले बाँकी छ। अब पहिला शरीरले शक्ति जम्मा गर्छ, पहिला शरीरका अणु मजबुत हुन्छन्, पहिले त्यो दिनको प्रतीक्षा छ जब शरीर पुरा तयार हुन्छ। ऊर्जा जम्मा भएपछि जुन ढोका 14 वर्षसम्म बन्द छ त्यो ऊर्जाले धकेलेर खोलिदिन्छ र सेक्सको संसार सुरु हुन्छ। एकपटक ढोका खुलिसकेपछि फेरि अर्को ढोका खोल्न कठिन हुन्छ, किनकि सम्पूर्ण ऊर्जाको यो नियम हुन्छ कि सम्पूर्ण शक्तिको नै यसले एकपटक बग्नको लागि आफ्नो मार्ग खोलेपछि ऊ त्यही मार्गबाट बग्न मन पराउँछ। गङ्गा सागरतिर बगिरहेको छ, उसले एकपटक बाटो खोज्यो, अब ऊ त्यही बाटो भएर बगेर जान्छ। प्रत्येक दिन नयाँ पानी आउँछ, त्यही बाटो भएर बहन्छ। गङ्गा सधैँ नयाँ बाटो खोज्दैन। जीवनको ऊर्जा पनि एक बाटो खोज्छ, फेरि ऊ त्यही बाटो भएर बहन्छ। यदि जीवनलाई कामुकताबाट मुक्त गर्नु छ भने सेक्सको बाटो खोज्नुभन्दा पहिला नयाँ बाटो, ध्यानको बाटो खोलिदिनु जरुरी छ। एउटा सानो बच्चालाई ध्यानको अनिवार्य शिक्षा दीक्षा मिल्नु जरुरी छ। तर हामी बच्चालाई सेक्स विरोधी शिक्षा दिन्छौँ, जो अत्यन्त मूर्खतापूर्ण छ। सेक्सको विरुद्धमा शिक्षा दिनु हुँदैन, शिक्षा ध्यानको दिनुपर्छ, पोजिटिभ कि ऊ ध्यानको लागि कसरी उपलब्ध होस् र बच्चा ध्यानी तुरन्त बन्न सक्छ। किनकि अहिले उसको ऊर्जाको कुनै ढोका खुलेको हुँदैन। अहिले ढोका बन्द छ, अहिले ऊर्जा संरक्षित छ, अहिले कतै पनि नयाँ ढोकामा धक्का दिन सकिन्छ र नयाँ ढोका खोल्न सकिन्छ। फेरि त्यो बुढो हुन्छ र उसलाई ध्यानमा पुर्याउन साह्रै कठिन हुन्छ। यसरी जसरी नयाँ बिरुवा जन्मन्छ, उसको शाखाहरू कतै पनि झुक्न सक्छन्, कतै पनि झुकाउन सकिन्छ। तर जब यो वृक्ष बुढो हुन्छ तब हामी त्यसको हाँगालाई झुकाउने प्रयास गर्न थाल्यौँ भने त्यसका हाँगा भाँचिन्छन् तर झुक्दैनन्। दुनियाँमा धेरै बुढो मानिसहरू ध्यानको चेष्टा गर्छन्, जुन बिल्कुल गलत हो। ध्यानको सारा चेष्टा साना बच्चामाथि गर्नुपर्छ। तर मर्न लागेपछि मानिसहरू ध्यानमा उत्सुक हुन्छन्। ऊ सोध्छ कि ध्यान के हो, योग के हो, हामी कसरी शान्त हुने? जब जीवनको सारा ऊर्जा हरायो, जब जीवनको सारा बाटो कठोर र कडा भएर गयो, जब झुक्न र बदलिन मुस्किल भएर गयो, तब सोध्छ कि अब कसरी बदलिनु। एउटा खुट्टा चिहानमा राख्छ र अर्को बाहिर राखेर सोध्छ कि ध्यानको कुनै बाटो छ? अचम्मको कुरा, बिल्कुल पागलपन जस्तो कुरा छ। यो पृथ्वीमा कहिल्यै पनि शान्त र ध्यानस्थ हुन सक्दैन। जबसम्म ध्यानको सम्बन्ध बच्चा जन्मेको पहिलो दिनमा नै जोड्न सकिँदैन, तब अन्तिम सास फेर्दै गरेको वृद्धसँग जोड्न सकिँदैन। व्यर्थमा हामीले धेरै श्रम उठाउनुपर्छ पछिका दिनमा शान्त हुनुको लागि, जो कि पहिला एकदमै हुन सक्थ्यो। सानो बच्चालाई ध्यानको दीक्षा कामको रूपान्तरणको पहिलो चरण हो। शान्ति हुने दीक्षा, निर्विचार हुने दीक्षा, मौन हुने दीक्षा। बच्चा यसै पनि मौन छन्, बच्चा यसै पनि शान्त छन्। यदि उसलाई थोरै पनि दीक्षा दिइयो भने र उनीहरूलाई मौन र शान्त हुनका लागि घडीभरको शिक्षा दिने हो भने, जब ऊ 14 वर्षको लगभगमा आइपुग्छ, जब काम भावना जाग्छ, तब उसको एक अर्को द्वार खुलिसकेको हुन्छ, शक्ति एक्जिट हुन्छ र जुन ढोका खुल्छ त्यही ढोकाबाट, त्यही बाटोबाट बग्न थाल्छ। उसमा शान्तिको, आनन्दको, निरहङ्कार भावको अनुभव सेक्सको अनुभवभन्दा धेरै पहिला उपलब्ध हुन्छ। त्यही अनुभव उसको ऊर्जाको गलत बाटोलाई रोकेर ठिक बाटोमा लिएर जान्छ। तर हामी साना साना बच्चालाई ध्यान त सिकाउँदैनौँ, कामको विरोध गर्न सिकाउँछौँ। पाप हो, गन्दगी हो, कुरूपता हो, नरक हो, यो सबै हामी बताउँछौँ र यो सब केही पनि फरक पर्दैन। बरु हामीले बताएर उनीहरूलाई अझ आकर्षित हुन्छन् र खोजी गर्छन् कि के हो यो फोहोर कुरा, के हो यो नरक, जसको लागि ठुला ठुला मानिसहरू यति भयभीत र बेचैन छन्। र अरू केही दिनमा नै उनीहरूलाई थाहा भइहाल्छ कि जुन कुरा हामीलाई रोक्न खोजिँदैछ त्यसैमा उनीहरू दिनरात लीन छन्। र जुन दिन उनीहरूलाई यो थाहा हुन्छ, आमा बुवाप्रतिको सारा श्रद्धा समाप्त भएर जान्छ। आमा बाबुप्रतिको श्रद्धा समाप्त गर्नमा शिक्षाको हात छैन, यसमा त बाबु आमाको नै हात छ। तपाईँ जुन कुराको लागि बच्चालाई फोहोर भन्नुहुन्छ, बच्चाहरूले तुरुन्तै पत्ता लगाउँछन् कि त्यो सारा फोहोरमा तपाईँ आफू पुराका पुरा लीन हुनुहुन्छ। तपाईँको दिनको जिन्दगी एउटा छ र रातको अर्कै छ। तपाईँ भन्नुहुन्छ एक र गर्नुहुन्छ अर्को। साना बच्चाहरू साह्रै एक्युट अब्जर्भर हुन्छन्। उनीहरू अति नै गौर गरेर निरीक्षण गर्छन् कि के भइरहेको छ घरमा। उनीहरू देख्छन् कि आमा जुन कुरालाई फोहोर भनिरहेकी छन्, बाबु जुन कुरालाई फोहोर भनिरहेका छन्, त्यो फोहोर कुरा दिन रात घरमा भइरहेको छ। यो कुराको उनीहरूलाई साह्रै छिटो बोध हुन्छ। उनीहरूको सारा श्रद्धाभाव विलीन हुन्छ कि धोकेबाज छन् यी बाबु आमा, पाखण्डी छन्, हिपोक्रेट छन्, यिनीहरू भन्छन् एउटा र गर्छन् अर्को। र जुन बच्चाको विश्वास आमा बुवाप्रति रहँदैन, त्यो बच्चा परमात्मामा कहिल्यै विश्वास गर्न सक्दैन। यो याद राख्नु, किनकि बच्चाको लागि परमात्माको पहिलो दर्शन बाबु आमा हुने गर्छन्। यदि त्यो खण्डित भयो भने उक्त बच्चा भविष्यमा नास्तिक हुने पक्का छ। बच्चालाई परमात्माको पहिलो प्रतीति उसका आमा बुवाको पवित्रताबाट हुन्छ। पहिला बच्चाले आफ्नो आमा बुवालाई नै निकटतम जान्दछन् र उनीहरूबाट नै पहिलो पटक श्रद्धा र रिभरेन्सको भाव जन्मन्छन्। यदि त्यो नै खण्डित भयो भने ती बच्चालाई मर्ने समयसम्म परमात्माको बाटोमा ल्याउन मुस्किल हुन्छ।
किनकि पहिलो परमात्माले नै धोका दियो। जो आमा थिइन्, जो बाबु थिए, धोकेबाज सिद्धि भए। आज संसारमा जो केटाहरू यो भन्दैछन् कि कुनै परमात्मा छैन, कोही आत्मा छैन, कोही मोक्ष छैन, धर्म सब बकवास हो, त्यसको कारण यो होइन कि केटाहरूले पत्ता लगाए कि आत्मा छैन, परमात्मा छैन, कि केटाहरूले आमा बुवालाई पत्ता लगाए कि उनीहरू धोकेबाज हुन्। र यो सारा धोका सेक्सको वरपर केन्द्रित छ। यो सारा धोका सेक्सको केन्द्रमा उभिएको छ। बच्चालाई सेक्स पाप हो भनेर सिकाउनु पर्ने कुनै आवश्यकता छैन, बरु इमान्दारीपूर्वक यो सिकाउनु पर्ने आवश्यकता छ कि सेक्स जिन्दगीको एउटा हिस्सा हो र तिमी सेक्सद्वारा नै जन्मिएको हो। र हाम्रो जिन्दगीमा यो छ ताकि बच्चाले सहजै आमा बुवालाई बुझ्न सकुन्, र हाम्रो जिन्दगीमा यो छ ताकि बच्चाले सहजै आमा बुवालाई बुझ्न सकुन्। र जब जीवनलाई उनीहरू जान्दछन्, आदरले भरिपूर्ण हुन् कि आमा बुवा सच्चा र इमान्दार छन्, उनीहरूलाई जीवनमा आस्तिक बनाउने योभन्दा राम्रो उपाय अरू केही हुनै सक्दैन कि उनीहरू आफ्ना आमा बुवाप्रति सच्चा र इमान्दार अनुभव गर्न सकुन्। तर आज सबै बच्चा जन्मन्छन् कि आमा बुवा बेइमान र धोकेबाज छन्। यो बच्चा आमा र बुवा बीच झगडा र वैमनस्यताको एउटा कारण हो। सेक्सको दमनले पति र पत्नीलाई तोडेको छ, आमा बाबु र बच्चालाई तोडेको छ। होइन, सेक्सको विरोध होइन, निन्दा होइन, बल्कि सेक्सको शिक्षा दिनु आवश्यक छ। बच्चा केही सोध्न चाहन्छ तब जो जरुरी लाग्छ, जो उसले बुझ्न सक्ने हुन्छ, उसलाई बताइनुपर्छ, ताकि ऊ सेक्सको बारेमा यति धेरै उत्सुक नहोस्, ताकि उसमा आकर्षण नझाङ्गियोस्, ताकि ऊ दिवाना भएर गलत तरिकाले जानकारी पाउने कोसिस नगरोस्। यताउताबाट आजकलका बच्चा सबै जानकारी लिन्छन्, गलत बाटोबाट, गलत व्यक्तिबाट उनीहरू जानकारी प्राप्त गर्छन्। त्यसैले बच्चालाई जीवनभर पीडा दिन्छ र आमा बाबु अनि उनीहरू बीच एक मौन पर्खाल खडा हुन्छ। बच्चाहरूलाई सेक्सको सम्यक शिक्षा मिल्नु आवश्यक छ, राइट एजुकेसन। र दोस्रो कुरा, उनीहरूलाई ध्यानको शिक्षा मिल्नु आवश्यक छ। कसरी मौन हुने, कसरी शान्त हुने, कसरी निर्विचार हुने। र बच्चा तुरुन्त निर्विचार हुन सक्छन्, मौन हुन सक्छन्, शान्त हुन सक्छन्। 24 घण्टामा यदि बच्चालाई घरमा 1 घण्टा मौनमा ल्याउने व्यवस्था हुने हो भने, तर निश्चित यो छ कि उनीहरू मौनमा तब जान सक्छन् जब तपाईँ उनीहरूसँग मौन बस्नुहुन्छ। प्रत्येक घरमा 1 घण्टा मौन अनिवार्य हुनुपर्छ। एक दिन खाना नभए ठिक छ, तर 1 घण्टा मौनता बिना घर चल्न सकिरहेको छैन। त्यो घर झुट हो, त्यो घरलाई परिवार भन्नु गलत हुन्छ। जुन घरमा 1 घण्टाको मौनताको दीक्षा हुँदैन, त्यो 1 घण्टाको मौनताले 14 वर्षमा त्यो ढोकालाई तोडिदिन्छ, प्रत्येक दिन धक्का दिन्छ, त्यो ढोका फोड्छ जसको नाम ध्यान हो। जुन ध्यानले मनुष्यलाई समयहीन, टाइमलेसनेस, इगोलेसनेस, अहंकार शून्य अनुभव हुन्छ, जहाँबाट आत्माको झलक मिल्छ। सेक्सको अनुभवभन्दा पहिला प्राप्त हुन जरुरी छ। यदि त्यो झलक मिल्यो भने सेक्सप्रतिको अनावश्यक दौड समाप्त हुन्छ। ऊर्जा यो नयाँ बाटोबाट बग्न थाल्छ। यसलाई म पहिलो चरण भन्छु। ब्रह्मचार्यको साधनामा, सेक्सभन्दा माथि उठ्ने साधनामा, सेक्सको ऊर्जाको ट्रान्सफर्मेसनको लागि पहिलो चरण हो ध्यान र दोस्रो चरण हो प्रेम। बच्चालाई सानैदेखि प्रेमको दीक्षा दिनुपर्छ। हामी आजसम्म यही सोचिरहेका छौँ कि प्रेमको शिक्षाले मनुष्यलाई सेक्समा लिएर जान्छ। यो अत्यन्त भ्रान्त कुरा हो। सेक्सको शिक्षाले त मनुष्यलाई प्रेममा पुर्याउन सक्छ, तर प्रेमको शिक्षाले मनुष्यलाई कहिले सेक्समा लिएर जाँदैन, बल्कि सच्चाइ उल्टो छ। जति प्रेम विकसित हुन्छ उति नै सेक्सको ऊर्जा प्रेममा रूपान्तरित भएर बाँडिन सुरु हुन्छ। जो व्यक्ति जति कम प्रेमले भरिएको हुन्छ उति नै बढी कामुक हुन्छ, उति नै सेक्सुअल हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उसको जीवनमा त्यति नै बढी घृणा हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उसको जीवनमा त्यति नै बढी विद्रोह हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उसको जीवनमा उति नै बढी ईर्ष्या हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उसको जीवनमा उति नै प्रतिस्पर्धा हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उसको जीवनमा उति नै चिन्ता र दुःख हुन्छ। दुःख, चिन्ता, ईर्ष्या, घृणा, दोष, यी सब कुराले मानिस जति बढी घेरिएको हुन्छ उसको शक्ति साराका सारा भित्र जम्मा हुन्छ। त्यसको निकासको कुनै मार्ग रहँदैन। त्यसको निकासको एउटै मार्ग बाँकी रहन्छ, त्यो हो सेक्स। प्रेम शक्तिको निकास बन्छ। प्रेम बहाव हो, क्रिएसन सृजनात्मक हो प्रेम। त्यसैले ऊ बहन्छ र तृप्ति ल्याउँछ। त्यो तृप्ति सेक्सको तृप्तिभन्दा अधिक धेरै मूल्यवान र गहिरो हुन्छ। जसलाई त्यो तृप्ति मिल्यो ऊ फेरि कंकड पत्थर खोज्दैन जसलाई हिरा जवाहरात प्राप्त भयो। तर घृणाले भरिएको व्यक्तिलाई त्यो तृप्ति कहिल्यै प्राप्त हुँदैन। घृणामा ऊ सबै चिज तोडिदिन्छ। तृप्ति निर्माण गरेर प्राप्त गर्न सकिन्छ। द्रोषले भरिएको मानिस सङ्घर्ष गर्छ, तर सङ्घर्षले कहिल्यै तृप्ति प्राप्त हुँदैन। तृप्ति मिल्छ दानले, दिनुले, खोसेर होइन। सङ्घर्ष गर्ने मानिसले खोज्छ, खोसे त्यो तृप्ति कहिल्यै प्राप्त हुँदैन जुन कसैलाई दिएर वा दानबाट उपलब्ध हुन्छ। महत्वाकांक्षी मानिस एक पदबाट अर्को पदको यात्रा गरिरहन्छ, तर कहिल्यै शान्ति पाउँदैन। शान्ति ऊ हुन्छ जो पदको यात्रा नभएर प्रेमको यात्रा गर्छ।
जो प्रेमको एउटा तीर्थबाट अर्को तीर्थको यात्रा गर्छ। मानिस जति प्रेमपूर्ण हुन्छ उति नै तृप्त हुन्छ। एक कन्टेन्टमेन्ट, एक गहिरो सन्तोष, एक आनन्दको भाव, एक उपलब्धिको भाव उसको प्राणको रग रगमा बग्न थाल्छ। उसको सारा शरीरबाट एक रस झल्किन थाल्छ, जो तृप्तिको रस हो, जो आनन्दको रस हो। त्यस्तो तृप्त मानिस सेक्सको दिशामा जाँदैन। जानको लागि रोक्नको लागि चेष्टा गर्नु पर्दैन, ऊ जाँदै जाँदैन, किनकि त्यो तृप्ति जुन क्षणभरको सेक्सबाट प्राप्त हुन्थ्यो, प्रेमबाट यो तृप्ति 24 घण्टा प्राप्त हुन्छ। त अर्को दिशा छ कि व्यक्तित्वको अधिकतम विकास प्रेमको बाटोमा हुनुपर्छ। हामी प्रेम गरौँ, प्रेम दिउँ, हामी प्रेममा बाँचौँ। र यो जरुरी छैन कि हामी प्रेम मनुष्यलाई दिउँ तब प्रेमको दीक्षा हुन्छ। प्रेमको दीक्षा त पुरा व्यक्तित्व प्रेमपूर्ण हुने दीक्षा हो। त्यो त टु बी लभिङ हुने दीक्षा हो। एक पत्थर पनि हामी उठाउँदा यसरी उठाउन सक्छौँ जस्तो कि मित्रलाई उठाइरहेका छौँ, र एक व्यक्तिको हात पनि यसरी समाउन सक्छौँ जस्तो कि शत्रुको हात समाइरहेका छौँ। एक व्यक्ति वस्तुसँग पनि प्रेमपूर्ण व्यवहार गर्न सक्छ। एक व्यक्ति मानिससँग पनि यस्तो व्यवहार गर्न सक्छ जुन वस्तुसँग पनि गर्नु हुँदैन थियो। घृणाले भरिएको मानिस मानिसलाई पनि वस्तु सम्झन्छ। प्रेमले भरिपूर्ण मानिस वस्तुलाई पनि व्यक्तित्व दिन्छ। एक फकिरलाई भेट्न एक जर्मन यात्री गएका थिए। उनी कुनै कारण क्रोधमा थिए। उनले ढोकामा जोडले जुत्ता खोले, जुत्ता बजारे, ढोकालाई जोडले धक्का दिए। क्रोधमा मानिस जुत्ता पनि खोल्छ त यसरी जस्तो कि जुत्ता पनि दुश्मन हो। ढोका पनि खोल्छ भने यसरी कि मानव ढोकासँग कुनै झगडा होस्। ढोका घचेटेर ऊ भित्र गयो। ती फकिरलाई गएर नमस्कार गरे। ती फकिरले भने, होइन, अहिले म नमस्कारको उत्तर दिन सक्दिनँ, पहिले तिमी ढोका र जुत्तासँग माफी मागेर आऊ। ती मानिसले भने, तपाईँ पागल हुनुभयो? ढोका र जुत्तासँग क्षमा? के तिनको कुनै व्यक्तित्व छ? ती फकिरले भने, तिमीले क्रोध गर्दा यो सोचेनौ कि उसको कुनै व्यक्तित्व छ। तिमीले जुत्ता यसरी बजार्यौ मानौ त्यसमा प्राण छ, जस्तो उसको कुनै गल्ती छ। तिमीले ढोका यसरी खोल्यौ जस्तो कि तिमी दुश्मन हौ। जब तिमीले क्रोध गर्दा त्यसलाई व्यक्तित्व मान्यौ, तब पहिला जाऊ, क्षमा मागेर आऊ, तब म तिमीसँग अगाडि कुरा गर्छु, अन्यथा म कुरा गर्न सक्दिनँ। अब ती व्यक्ति टाढा जर्मनबाट उक्त फकिरलाई भेट्न गएका थिए। यति कारणले कुरा हुन नसक्ने भयो, बाध्यता थियो। उनले गएर ढोकासँग हात जोडेर क्षमा माग्नु पर्यो कि मित्र क्षमा पाऊँ। जुत्तासँग भन्नु पर्यो, माफ गर, भुल भयो, मैले जो यसरी तपाईँलाई रिसले खोलेँ। ती जर्मन यात्रीले लेखेका छन् कि जब म क्षमा माग्दै थिएँ तब पहिला त मलाई हाँसो लाग्यो कि म यो के पागलपन गर्दैछु, तर जब मैले क्षमा मागेँ तब म हैरान भएँ। मलाई एक यस्तो शान्ति अनुभव भयो जसको मलाई कल्पनै थिएन कि ढोका र जुत्तासँग माफी मागेर शान्ति मिल्न सक्छ। म गएर ती फकिरको नजिक बसेँ। उनी हाँस्न थाले। उनले भने, अब ठिक छ, अब केही कुरा हुन सक्छ। तिमीले थोरै प्रेम व्यक्त गर्यौ, अब तिमी सम्बन्धित हुन सक्छौ, बुझ्न सक्छौ, किनकि अब तिमी प्रफुल्लित छौ, अब तिमी आनन्दले भरिएका छौ। प्रश्न मानिससँग मात्र प्रेमपूर्ण हुनु होइन, प्रश्न हो प्रेमपूर्ण हुनु। प्रश्न यो होइन कि आमालाई प्रेम देऊ, यो गलत कुरा हो। जब कुनै आमा आफ्नो बच्चालाई भन्छन् कि म तेरी आमा हुँ, त्यसैले तिमी मलाई प्रेम गर, तब उनी गलत शिक्षा दिइरहेकी छन्, किनकि जुन प्रेममा त्यस कारण लागेको हुन्छ, देयरफोर लागेको हुन्छ। कोही भन्छ कि त्यसकारण प्रेम गर कि म तिम्रो बाबु हुँ, त्यो गलत शिक्षा हो। उनी प्रेमको कारण बताइरहेका छन्। उनी प्रेमको कारण बताइरहेका छन्। प्रेम अकारण हुन्छ, प्रेम कारणसहित हुँदैन। आमा भन्छन् कि म तिम्री आमा हुँ, मैले तिमीलाई यतिका दिन पाले, पोसे, ठुलो बनाए, त्यसैले तिमी मलाई प्रेम गर। उनी कारण बताइरहेकी छन्। प्रेम खतम भयो। यदि त्यहाँ प्रेम नै भयो भने पनि त्यो बच्चा झुटो प्रेम देखाउने कोसिस गर्छ, किनकि यिनी आमा हुन्, त्यसैले प्रेम देखाउनु परिरहेको छ। होइन, प्रेमको शिक्षाको मतलब छ प्रेमको कारण होइन। प्रेमपूर्ण हुने सुविधा र व्यवस्था हुनुपर्छ ताकि बच्चा प्रेमपूर्ण हुन सकोस्। जुन आमा भन्छन् कि मलाई प्रेम गर किनकि म तिम्री आमा हुँ, उनी प्रेम सिकाइरहेकी छैनन्। उनले यसो भन्नुपर्छ कि यो तिम्रो व्यक्तित्व, यो तिम्रो भविष्य, यो तिम्रो आनन्दको कुरा हो कि जे पनि तिम्रो बाटोमा आउँछन् तिमी उसँग प्रेमपूर्ण बन। पत्थर होस्, फूल होस्, मान्छे होस्, जनावर होस्, यो प्रश्न जनावरलाई प्रेम दिनसँग होइन, फूललाई प्रेम दिनुसँग होइन, आमालाई प्रेम दिनुसँग होइन, तिमी प्रेमपूर्ण हुनुसँगको हो। किनकि तिम्रो भविष्य यसैमा निर्भर छ कि तिमी कतिको प्रेमपूर्ण छौ, तिम्रो व्यक्तित्व कतिको प्रेमले भरिएको छ, त्यति नै जीवनमा आनन्दको सम्भावना बढ्छ। मानिसलाई प्रेमपूर्ण हुने शिक्षाको आवश्यकता छ, तब ऊ कामुकताबाट मुक्त हुन सक्छ। हामी प्रेमको शिक्षा दिँदैनौँ, हामी त प्रेमको कुनै भाव पनि जन्माउँदैनौँ। हामी त प्रेमको बारेमा जुन कुरा गर्छौँ त्यो पनि झुटो सिकाउँछौँ। के तपाईँलाई थाहा छ कि एउटा मानिस एकजनाप्रति प्रेमपूर्ण होस् र अर्कोप्रति घृणापूर्ण होस्? यो असम्भव छ। प्रेमपूर्ण मानिस प्रेमपूर्ण हुन्छ, उसलाई व्यक्तिसँग कुनै सरोकार हुँदैन। एक्लै बसेको समयमा पनि ऊ प्रेमपूर्ण हुन्छ। क्रोधी मानिस एक्लै बसेको भए पनि उसलाई हेरेर थाहा हुन्छ कि यो क्रोधी मानिस हो। कसैलाई क्रोध नगरे पनि थाहा लाग्छ, किनकि उसको सारा व्यक्तित्व क्रोधी हुन्छ।
फूल एकान्त जंगलमा फुलेको भए पनि त्यसले त्यहाँ सुगन्ध फैलाइरहेको हुन्छ, चाहे त्यो फूल सुँघ्न कोही आओस् या नआओस्, बाटोबाट कोही हिँडुन् या नहिँडुन्, फूल सुगन्धित भइ नै रहन्छ। फूल सुगन्धित भइ नै रहन्छ। फूल सुगन्धित हुनु स्वभाव हो। यो भुलमा तपाईँ नपर्नुहोस् कि फूल तपाईँको लागि सुगन्धित भएको छ। प्रेमपूर्ण हुन व्यक्तित्व बन्नुपर्छ। त्यो हाम्रो व्यक्तित्व बनोस्। यो कुरासँग सम्बन्धित छैन कि त्यो कसको लागि हो। यो कुरासँग सम्बन्धित छैन कि त्यो कसको प्रति हो। तर जति पनि प्रेम गर्ने व्यक्ति हुन्छन् उनीहरू सोच्छन् कि ऊ मेरो प्रति प्रेमपूर्ण होस्, अरू कसैप्रति पनि होइन। तर उसलाई थाहा हुँदैन कि जो सबैप्रति प्रेमपूर्ण हुँदैन ऊ कसैप्रति पनि प्रेमपूर्ण बन्न सक्दैन। पत्नी पतिसँग भन्छन्, केवल मलाई प्रेम गर्नु, यताउता कतै नहेर्नु सिवाय मलाई। तर ती पत्नीलाई थाहा छैन कि उनी झुटो प्रेम लिइरहेकी छन्। जुन पनि हरेकका प्रति जुनसुकै स्थितिमा प्रेमपूर्ण छैन, ऊ पत्नीप्रति कसरी प्रेमपूर्ण हुन सक्छ? प्रेमपूर्ण हुनु 24 घण्टा जीवनको स्वभाव हो। यो त्यस्तो कुरा होइन कि हामी कसैका प्रति प्रेमपूर्ण बनाऊ र कसैका प्रति प्रेमहीन। आजसम्म मानिसले यो बुझ्न सकिरहेको छैन। बाबु भन्छन् कि म प्रति प्रेमपूर्ण हुनु, तर घरमा जो चौकीदार छन् उनी त नोकर हुन्, उनका प्रति। तर बाबुलाई यो थाहा छैन कि जुन छोरो एक बुढो नोकरप्रति प्रेमपूर्ण हुन सक्दैन, जुन बुढो नोकर पनि कसैको बाबु हो, आज नभए भोलि उसका बाबु बुढो हुन्छन्, तब उनीप्रति पनि छोरो प्रेमपूर्ण हुन सक्दैन। तब यिनै बाबु भन्छन् कि मेरो छोरो म प्रति प्रेमपूर्ण छैन। तर यी बाबुलाई थाहा थियो कि छोरो प्रेमपूर्ण हुन सक्थ्यो ऊप्रति पनि, यदि जो उसको वरिपरि छ सबैप्रति प्रेमपूर्ण हुने शिक्षा दिएको भए। प्रेम स्वभावको कुरा हो, सम्बन्धको होइन। प्रेम रिलेसनसिप होइन, प्रेम स्टेट अफ माइन्ड हो, मानव व्यक्तित्वको भित्री अंश। त्यसैले हामीलाई प्रेमपूर्ण हुने दोस्रो दीक्षा दिनुपर्छ एक एक चिजप्रति। यदि एउटा बच्चा किताब पनि गलत ढङ्गले राख्छ भने गलत कुरा हो, उसै क्षण सम्झाउनु पर्छ कि यो तिम्रो व्यक्तित्वको लागि शोभादायक छैन कि तिमी यसरी किताब राख। कसैले देख्छ, कसैले सुन्छ कि किताबसँग दुर्व्यवहार गर्नु हुँदैन। तपाईँ कुकुरसँग गलत ढङ्गले पेश आउनुहुन्छ, यो तपाईँको व्यक्तित्वको गल्ती हो। एक फकिरको कथा याद आउँछ मलाई। एक फकिरको झुपडी थियो, रात थियो, जोडले वर्षा भइरहेको थियो। रातको 12 बजेको हुँदो हो। फकिर र उसकी पत्नी सँगै थिए। कुनै मानिसले ढोका ढकढक पार्यो। झुपडी सानो थियो, सायद कोही शरण चाहन्थ्यो। पत्नीसँग उनले भने कि ढोका खोलिदेऊ, कोही ढोकामा उभिएको छ, कोही यात्री, कोही अपरिचित मित्र। उसको कुरा बुझ्नुहोस्। उनले भने कोही अपरिचित मित्र। हाम्रो त जो पनि परिचित छन् ती पनि मित्र हुँदैनन्। उसले भन्यो कि उसको कोही अपरिचित मित्र। यो प्रेमको भाव हो। कुनै अपरिचित मित्र ढोकामा उभिएको छ, ढोका खोल। उसकी पत्नीले भनिन्, तर ठाउँ त एकदमै थोरै छ, हामी दुईलाई नै पुगिरहेको छैन, कुनै तेस्रो व्यक्ति भित्र आयो भने हामी के गर्ने? ती फकिरले भने, पागल, यो कुनै महाजनको महल होइन कि सानो होस्, यो त गरिबको झुपडी हो। धनीको महल सानो हुन्छ सधैँ, एक पाहुना आउन साथ महल सानो हुन्छ, यो गरिबको झुपडी हो। उनकी पत्नीले भनिन्, यसमा झुपडी, धनी र गरिबको के कुरा, स्थान थोरै छ। ती फकिरले भने, जहाँ हृदयमा सानो स्थान छ त्यहाँ झुपडी त के, महल पनि सानो बन्छ। ढोका खोलिदेऊ। ढोकामा उभिएको एउटा मानिसलाई कसरी फर्काउन सकिन्छ? अहिले हामी दुई सुतिरहेका थियौँ, अब दुईजना सुत्न सक्दैनौँ, तीनजना बस्नुपर्छ। बस्नका लागि प्रशस्त स्थान छ। बाध्यता थियो पत्नीलाई, ढोका खोलिदिनु पर्यो। एक मित्र आए पानीले भिजेर। उनले कपडा बदले र ती तीनजना बसेर कुराकानी गर्न थाले। ढोका पुनः बन्द गरिएको थियो। फेरि कुनै दुई व्यक्तिले ढोकामा ढकढक पारे। भर्खरै आएको मित्र जो ढोकाको छेउमा थियो, ती फकिरले भने, ढोका खोलिदेऊ, लाग्छ कोही आएका छन्। त्यो व्यक्तिले भने, कसरी खोलो ढोका, ठाउँ कहाँ छ र? त्यो व्यक्ति भर्खरै केही क्षण पहिला स्वयं आएको थियो र यो कुरा बिर्सियो जुन प्रेमले मलाई स्थान दिएको थियो। उनले मलाई ठाउँ दिएका थिएनन्, प्रेम थियो ऊभित्र, त्यसैले ठाउँ दिएको थियो। अब फेरि कोही आयो, ठाउँ बनाउनु पर्यो। तर त्यो व्यक्तिले भन्यो, ढोका खोल्नु आवश्यक छैन, मुस्किलले हामी तीनजना बसिरहेका छौँ। ती फकिर हाँस्न थाले र उनले भने, ठुलो पागल छौ, मैले तिम्रो लागि ठाउँ बनाएको थिएन, प्रेम थियो, त्यसैले ठाउँ बनेको थियो। प्रेम अहिले पनि छ, त्यो तिमीमा छुटेन र समाप्त पनि भएन। ढोका खोल, अहिले हामी टाढा टाढा बसिरहेका छौँ, अब नजिक बस्नुपर्छ। नजिक बस्दा निकै ठाउँ छ र रात चिसो छ, टाँसिएर बस्दा अरू आनन्द आउँछ। ढोका खोल्नु पर्यो। दुई व्यक्ति भित्र आए। फेरि उनीहरू सँगसँगै बसेर कुरा गर्न थाले। केही समय बित्यो, रात बढ्दै गयो र वर्षा भइरहेको थियो। एउटा गधाले आएर ढोकामा टाउकोले हान्न थाल्यो। गधा पानीमा भिजेको थियो र ऊ रातमा शरण चाहन्थ्यो। ती फकिरले भने, ती दुईजना मित्रलाई जो भर्खरै आएर ढोकाको छेउमा बसेका थिए, ढोका खोलिदिनुहोस्, कोही अपरिचित मित्र फेरि आए जस्तो छ। ती व्यक्तिले भने, यो मित्र होइन, यो त गधा हो, त्यसैले ढोका खोल्नुपर्ने आवश्यकता छैन। ती फकिरले भने, तिमीलाई सायद थाहा नहोला कि धनीको घरमा मानिसहरूप्रति गधालाई जस्तो व्यवहार गरिन्छ। यो गरिबको झुपडी हो, हामी गधासँग पनि मानिसलाई जस्तो व्यवहार गर्ने बानी परेका हुन्छौँ। ढोका खोलिदिनुहोस्। तर ती दुईले भन्न थाले, ठाउँ? ती फकिरले भने, ठाउँ प्रशस्त छ। अहिले हामी बसिरहेका छौँ, अब उभिनुपर्छ। उभिनका लागि यहाँ प्रशस्त ठाउँ छ र तपाईँहरू नडराउनुहोस्। यदि आवश्यक पर्यो भने म बाहिर जान तयार छु। प्रेम यति गर्न सक्छ। एक लभिङ एटिट्युड, एक प्रेमपूर्ण हृदय बनाउन आवश्यक छ। जब प्रेमपूर्ण हृदय बन्छ तब व्यक्तित्वमा एक तृप्तिको भाव, एक रसपूर्ण तृप्ति उत्पन्न हुन थाल्छ। के तपाईँलाई थाहा छ, जब तपाईँ कोहीप्रति थोरै पनि प्रेमपूर्ण हुनुहुन्छ तब हामीमा एक तृप्तिको लहर छुट्छ। के तपाईँले कहिले ख्याल छ? जीवनमा तृप्तिको क्षण त्यही रहन्छ जो बेशर्त प्रेमको क्षण रहन्छ, जब प्रेममा शर्त रहेको हुँदैन। र जब बाटो हिँड्दा कोही अपरिचितलाई देखेर मुस्कुराउनु भयो, त्यसको पछाडि छुट्छ तृप्तिको कुनै अनुभव, त्यो सँगै आउँछ एक शान्तिको भाव, एक प्राणमा एक आनन्दको लहरको ज्ञात हुन्छ। जब बाटोमा कुनै ढलेको व्यक्तिलाई उठाइन्छ, कुनै ढलेकोलाई सम्हालिन्छ, कुनै बिरामीलाई एक फूल दिइन्छ, यो कारणले होइन कि उनी तिम्रो बाबु हुन्, होइन, उनी तिम्रो कोही होइनन्, तथापि एक फूल कुनै बिरामीलाई दिनु आनन्दपूर्ण हुन्छ। व्यक्तित्वमा प्रेमको सम्भावना बढ्दै जानु आवश्यक छ। त्यो यति बढ्नुपर्छ कि रुखहरूप्रति, पंक्षीप्रति, पशुका प्रति, मानिसका प्रति, विदेशीका प्रति, जो धेरै टाढा छन् उनीहरूका प्रति, चन्द्र ताराहरूप्रति हाम्रो प्रेम बढ्दै जानुपर्छ। हाम्रो प्रेम जति बढ्छ उति नै जीवनमा सेक्सको सम्भावना कम हुँदै जान्छ। प्रेम र ध्यान दुवै मिलेर त्यो ढोका खोल्छन् जुन परमात्माको ढोका हो। प्रेम र ध्यानको जोड हुन साथ परमात्मा उपलब्ध हुन्छ र त्यो उपलब्धिले जीवनमा ब्रह्मचर्य फलित हुन्छ। त्यसपछि सारा ऊर्जा एक नयाँ बाटोमा माथि चढ्न थाल्छ। फेरि त्यो बढ्दै निस्कन्छ। त्यसपछि जीवनबाट बाहिर निस्केर व्यर्थ खेर जाँदैन। फेरि जीवनको भित्री मार्ग भएर गति लिन थाल्दछ। उसको एक ऊर्ध्वगमन माथितिरको यात्रा सुरु हुन थाल्दछ। अहिले हाम्रो यात्रा तलतिरको छ। सेक्स ऊर्जाको अधोगमन हो, तलतिर बग्नु हो। ब्रह्मचार्य ऊर्जाको ऊर्ध्वगमन हो, माथितिर उठ्नु हो। प्रेम र ध्यान ब्रह्मचार्यको सूत्र हो। तेस्रो कुरा, ब्रह्मचार्य उपलब्ध हुँदा के फल हुन्छ, के उपलब्धि हुन्छ, के प्राप्त हुन्छ, म अर्को दिन चर्चा गर्छु। यी दुई कुरा मैले आज तपाईसँग गरेँ, प्रेम र ध्यान। मैले तपाईसँग भने कि साना बच्चासँग यसको शिक्षा सुरु गर्न आवश्यक छ। यसले तपाईँ यो नसोच्नुहोस् कि अब त हामी बच्चा रहेनौँ, त्यसैले अब गर्न बाँकी केही छैन। यस्तो सोचेर तपाईँ यहाँबाट नजानुहोला, नत्र मेरो सारा मेहनत फिजुल हुन्छ। तपाईँ कुनै पनि उमेरको हुनुहुन्छ भने यो काम सुरु गर्न सक्नुहुन्छ। तथापि जति उमेर बढ्दै जान्छ यो सब त्यति नै मुस्किल हुँदै जान्छ। बच्चासँग हुन सक्नुभयो भने सौभाग्य, तर जति बेला पनि हुन सक्छ। त्यति ढिलो कहिल्यै हुँदैन कि हामी केही गर्न पनि नसकौँ। हामी आजै सुरु गर्न सक्छौँ। र जो व्यक्ति सिक्नका लागि तयार हुन्छ ती बुढा पनि बच्चा जस्ता हुन्छन्, ती बुढा पनि बच्चा जस्ता हुन्छन्। उनी बुढ्यौलीमा पनि सुरु गर्न सक्छन् यदि सिक्ने क्षमता छ, यदि लर्निङको एटिट्युड छ, यदि उनी यो ज्ञानले भरिएका छैनन्, यदि उनी यो ज्ञानले भरिएका छैनन् कि हामीले त सबै जानिसक्यौँ र सबै पाइसक्यौँ, तब उनी सिक्न सक्छन् र साना बच्चा झैँ नयाँ यात्रा सुरु गर्न सक्छन्। र साना बच्चा झैँ नयाँ यात्रा सुरु गर्न सक्छन्। बुद्धसँग एक भिक्षु वर्षौंदेखि दीक्षित थिए। एक दिन बुद्धले उनीसँग सोधे, भिक्षु तिम्रो उमेर के हो? ती भिक्षुले भने, मेरो उमेर 5 वर्ष भयो। बुद्धले भने, 5 वर्ष? तिमी त केही 70 वर्षको जस्तो लाग्छौ, किन झुट बोल्छौ? तब ती भिक्षुले भने, तर 5 वर्ष पहिला मात्र मेरो जीवनको ध्यानको किरण फुट्यो। 5 वर्ष पहिला मात्र मेरो जीवनमा प्रेमको वर्षा भयो। त्योभन्दा पहिला म बाँचेको त थिएँ, तर त्यो बाँच्नु सपनामा बाँच्नु थियो, त्यो निन्द्रामा बाँच्नु थियो। त्यसको गणना अब म गर्दिनँ। कसरी गरौँ? जिन्दगीको सुरुवात त यता 5 वर्षदेखि सुरु भयो। त्यसैले म भन्छु कि मेरो उमेर 5 वर्षको भयो। बुद्धले आफ्नो भिक्षुसँग भने, भिक्षुहरू यो कुरालाई ख्याल गर्नु, आफ्नो उमेर आजदेखि तिमीहरू पनि यसरी नै जोड्नु। यो उमेर नाप्ने सही ढङ्ग हो। यदि प्रेम र ध्यानको जन्म भएको छैन भने उमेर अनावश्यक रूपमा गयो। तपाईँको ठिक जन्म पनि भएको छैन र कहिल्यै यति ढिलो भएको छैन, जबकि प्रयास गरौँ, श्रम गरौँ अनि आफ्नो नयाँ जन्म उपलब्ध नहोस्। त्यसैले मेरो कुराबाट यो नतिजा ननिकाल्नु तपाईँले कि आफ्नो बालापन पार भइसक्यो। त्यसैले यो सब कुरा आउने बच्चाका लागि हो। मान्छे कुनै पनि क्षण यति पर पुगिसकेको हुँदैन कि वापस आउन नसकोस्। मानिस जतिसुकै गलत बाटो हिँडेको होस्, यस्तो ठाउँमा पुगेको हुँदैन कि उसले बाटो नदेखोस्। कुनै मानिस हजारौँ वर्षदेखि अन्धकारमा रहेको होस्, यसको मतलब यो होइन कि उसले दियो जलायो भने अन्धकारले भनोस् कि म 1000 वर्षदेखिको पुरानो हुँ, त्यसैले छुट्दिनँ। दियो बलेपछि एक दिन अन्धकार पनि हराउँछ र 1000 वर्षको पुरानो अन्धकार पनि। दियो बाल्ने चेष्टा बचपनमा सरल हुन्छ, पछि केही कठिन हुन्छ। तर कठिनाइको अर्थ असम्भव होइन। कठिनाइको अर्थ हो केही बढी श्रम, कठिनाइको अर्थ हो केही बढी सङ्कल्प, कठिनाइको अर्थ हो केही बढी लगनपूर्वक, केही बढी शक्तिले तोड्नुपर्छ व्यक्तित्वको बाँधिएको थुनिएको धार, उसको अरू नयाँ मार्ग खोल्नुपर्छ। जब नयाँ मार्गको थोरै पनि किरण फुट्न सुरु हुन्छ तब सारा श्रम यस्तो लाग्छ कि हामीले केही पनि गरेका छैनौँ, तर धेरै कुरा पाएका छौँ। जब एउटा किरण पनि आउँछ त्यो सत्यको, त्यो आनन्दको, त्यो प्रकाशको, तब लाग्छ कि हामीले त केही पनि नगरिकन धेरै नै पायौँ, किनकि हामीले जे गरेका थियौँ त्यसको कुनै मूल्य थिएन।
जो हातमा आयो त्यो अमूल्य छ। त्यसैले यो भाव तपाईले मनमा लिनुहुन्न, यस्तो मेरो प्रार्थना छ। मेरो कुरा यति शान्त र प्रेमले सुनिदिनु भयो, यसका लागि धेरै धेरै अनुग्रहित छु। र अन्तमा सबैको भित्र रहेको परमात्मालाई प्रणाम गर्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।